नमस्ते मित्रहरू, के तपाईहरुलाई थाहा छ ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्ज भइसकेको छ र यो मर्ज भइसके पश्चात एकीकृत वित्तीय कारोबार भने 20 गते मंसिर 20 गतेबाट सुरु हुनेछ। दुवै ब्याङ्कको सिस्टमबाट एक अर्कामा डाटा माइग्रेट गर्नुपर्ने कारणले गर्दाखेरि 18 गते र 19 गते दुवै ब्याङ्कले दिने बैंकिङ सेवा अवरुद्ध भएको थियो। अब मंसिर 20 गतेबाट एकीकृत वित्तीय कारोबार हुने भएको कारणले गर्दाखेरि अब चाहिँ ग्राहकहरूले पहिले जस्तै सुविधा पाउने जानकारी दुवै ब्याङ्कले दिएका छन्। यी दुवै ब्याङ्क मर्ज भइसकेपछिको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 19 अर्ब पुगेको छ, जुन कमर्सियल ब्याङ्कहरूमध्ये सबैभन्दा बढी चुक्ता पुँजी हो, सबैभन्दा बढी पेड अप क्यापिटल हो। मर्ज हुनुभन्दा अगाडि ग्लोबल आइएमई ब्याङ्कको चुक्ता पुँजी पेड अप क्यापिटल 10.31 अर्ब थियो भने जनता ब्याङ्कको 8.08 अर्ब थियो र अहिले मर्ज भइसके पछाडि कुल पुँजी अर्थात् टोटल क्यापिटल 210 अर्ब पुगेको छ। अब मंसिर 20 गतेबाट ग्लोबल आइएमई ब्याङ्कले देशभरिका 300 भन्दा बढी शाखा कार्यालयबाट 20 लाखभन्दा बढी खातावाला ग्राहकलाई प्रत्यक्ष अप्रत्यक्ष सेवा प्रदान गर्नेछ। मित्रहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यदि मन पर्यो भने सेयर पनि गर्नुहोला। हस्त, धन्यवाद।